ल, एकछिन फर्केर हेरौँ 1980को दशक। त्यति बेला मोबाइल त थिएन, तर मुस्कानहरू साँचो थिए। त्यो जमानामा खुसी किन्न पाइँदैन थियो, खुसी त आफै बनाउनु पर्थ्यो। आजकलको स्टेटस अपडेटको सट्टा त्यति बेला त मनको अपडेट हुन्थ्यो। बिहानै रेडियोको आवाजसँगै परालको आगोमा बनेको चियाको बास्नाले घरै मगमग हुन्थ्यो।
हो, त्यति बेलाको सोसल मिडिया भनेकै यस्तै थियो, एकअर्कासँग हाँस्दै गरिने कुराकानी।
साँझ 6 बज्दा बाहिर अँध्यारो हुन्थ्यो, तर घरहरू हाँसो र गफले झिलिमिली हुन्थे।
परिवारका सबैजना जम्मा भएर रेडियोमा गीत सुन्दै सँगै खाना खान्थे। कस्तो रमाइलो! भातको हरेक गाँसमा माया र साथ मिसिएको हुन्थ्यो, त्यसैले त यति मिठो लाग्थ्यो।
कोठाहरू साना थिए, तर मन कति ठूलो थियो। अचेल कोठाहरू ठूला छन्, तर सम्बन्धहरू साँगुरिएका छन्।
त्यसो भए त्यो बेलाको रमाइलो भनेको के थियो त? आउनुहोस् हेरौँ।
कहिले साइकल चलाउँदाको हावा, कहिले साथीको बिहेमा उफ्री उफ्री नाच्नु, रमाइलो यस्तै सानसाना कुरामा थियो।
एउटा फोटो खिच्न पनि कत्रो तयारी, एकछिन नचल्नु भए भनेर खिचेको फोटो साँच्चै यादगार बन्थ्यो।
अचेल सेल्फीले गर्दा मुस्कानहरू पनि अलि बनावटी लाग्न थालेका छन्, होइन र?
पैसा थोरै थियो होला, तर खुसीको कुनै कमी थिएन।
छुट्टी मनाउनु भनेकै परिवारसँग बस्नु थियो, अनि प्रेरणाको स्रोत बुवा आमाका कथाहरू।
ल, अब कुरा गरौँ त्यो जमानाबाट अहिलेको लागि के सिक्न सकिन्छ त? प्रविधिले सुविधा त बढायो, तर हाम्रो आफ्नो लागि समय भने घट्दै गइरहेको छ। त्यो जमाना त फर्केर आउँदैन, तर त्यो बेलाको माया र सादगीलाई त फर्काउन सकिन्छ नि।
किनकि साँचो खुसी फोन वा पैसामा होइन, मनको शान्तिमा लुकेको हुन्छ।